वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु। मेरो साष्टाङ्ग दण्डवत प्रणाम छ। मेरा श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई बिहानीको नमन छ, प्रणाम छ। श्रीमद्भागवत महापुराणको स्वाध्यायका क्रममा हामी पहिलो स्कन्धमा छौँ। 18औं अध्याय प्रारम्भ भएको छ। आज 18औं अध्यायको तेस्रो श्लोकदेखि आजको स्वाध्याय प्रारम्भ हुनेछ। जो प्रसङ्ग चलिरहेको छ, भगवान श्री कृष्णको कृपाले राजा परीक्षित् आफ्नी माता उत्तराको गर्भमा सुरक्षित रहनुभयो। युधिष्ठिरजी महाराजद्वारा प्रदत्त राजसिंहासनमा बसेर धर्मपूर्वक राज्यको सञ्चालन गर्नुभयो। श्रृङ्गी ऋषिका श्रापका कारणले तक्षक नागले आएर राजा परीक्षितको प्राण हरण गर्न प्रहार गर्यो। तर त्यस बेला भागवतको श्रवणका कारणले, तत्त्वज्ञान प्राप्त गरेका कारणले राजा परीक्षितलाई तक्षक आउने बारेमा कुनै भय थिएन, किनभने राजा परीक्षितले आफ्नो मन भगवान श्री कृष्णका चरणहरूमा समर्पित गरेको थियो। न सम्मोहो, सम्मोहित हुनु भएन, भयभीत हुनु भएन। उरुभयात भगवती अर्पिताशयः, भगवानमा जसले आफ्नो अन्तःकरण समर्पित गरिसकेका थिए यस्ता राजा परीक्षितलाई आफ्नो प्राण नाशको कुनै भय भएन। उहाँ त तत्त्वज्ञानका द्वारा, योग आदिका द्वारा, प्राणायाम आदिका द्वारा आफ्नो यस शरीरभन्दा माथि उठिसक्नु भएको थियो। अब आज 18औं अध्यायको तेस्रो श्लोकदेखि हामी आजको स्वाध्याय प्रारम्भ गर्छौं। उत्सृज्य सर्वतः सङ्गम विज्ञाता जित संस्थितिः वैयासकेर्जहौ शिष्यो गङ्गायां स्वं कलेवरम्। उत्सृज्य सर्वतः सङ्गम विज्ञाता जित संस्थितिः। उत्सृज्य, उत्सृज्य भने त्याग गरेर, सर्वतः सबैतिरबाट, सङ्गम सङ्ग साथलाई, सङ्गमको एक अर्थ भयो आसक्तिलाई, सबैतिरबाट आफ्नो आसक्तिको त्याग गरेर विज्ञाता जित संस्थिति, विज्ञात जानिसकेका, अजित संस्थिति, अजित संस्थिति भगवान अजित भगवानको परमात्माको संस्थिति स्थितिलाई अर्थात् स्वरूपलाई विज्ञात ज्ञात अजितस्य हरेः संस्थितिः तत्त्वम यस प्रकारका राजाले सर्वतः सङ्गम उत्सृज्य सबैतिरबाट सङ्गम आसक्तिको त्याग गरेर वैयासके शिष्यो। यहाँ हेर्नुहोस्, राजा परीक्षितका लागि भागवतमा कति ठुलो यश कीर्तिवाला ज्ञानवाला शब्द यहाँ राखिएको छ। वैयासके शिष्याः। परीक्षितजीका लागि यहाँ के भनियो? वैयासके अर्थात् शुकस्य शुकदेवस्य शिष्यः सन्, शिष्य बनेका, शिष्य भएका राजा परीक्षितले जब भगवानको स्वरूपको साक्षात्कार गरे, यस प्रकारका राजा परीक्षितले जो गंगाजीको तटमा बसेका थिए, गंगायाम स्वम कलेवरम, गंगाजीको तटमा आफ्नो कलेवरम, आफ्नो शरीरको त्याग गरिदिनु भयो। मृत्युकालमा परमात्माको साक्षात्कार गरेका सुखदेवजी महाराजका शिष्य बनेका राजा परीक्षितले सबैतिरबाट आफ्नो आसक्तिको परित्याग गरिदिए अनि गंगा नदीको किनारामा शरीरको पनि त्याग गरिदिनु भयो। त यहाँनिर शरीरलाई त्याग गर्नु, त्यसभन्दा पहिले संसारबाट आफ्नो मनलाई हटाउनु, आसक्तिबाट रहित बन्नु, यो सबैमा कारक तत्त्व के रह्यो? राजा परीक्षित सुखदेवजीका शिष्य बन्नुभयो। त्यसबाट परमात्माको आत्म साक्षात्कार गर्नु, आफ्नै भित्र अन्तःकरणमा साक्षात्कार गरेका। यसो भएका कारणले के भयो? मृत्युको डरबाट, मृत्युको भयबाट भयभीत भएनन्, किनकि भगवानको स्वरूपलाई जानिसक्नुभयो। यही अर्थ भयो नि त, परमात्माको साक्षात्कार गर्नुभयो। विज्ञातको अर्थ यही भयो भाइ। अजित संस्थिति, अजित भगवानको यहाँ नाम। आसक्तिको त्याग यसमा पनि एउटा प्रमुख छ। यदि आसक्तिको त्याग गर्न सकेन भने त्यसले फेरि परमात्मामा मन लगाउन सक्दैन। अर्को श्लोकलाई हामी हेरौँ। श्लोक नम्बर 4, नोत्तम श्लोकवार्तानां जुषतां तत्कथामृतं स्यात् सम्भ्रमोऽन्तकालेपि स्मरतां तत् पदाम्बुजम्। अब जसले भगवानको चर्चा सधैँ गरिरहन्छ, जसले भगवानका कथारूपी अमृतको सधैँ सेवन गरिरहन्छ या कथाको चर्चा गरिरहने, कुराकानी पनि हामी गरौँ संसारमा भने के को कुराकानी गरौँ? भगवानको चर्चा हामी गरौँ। यदि केही सुन्नु छ यो संसारमा भने भगवानको कथारूपी अमृतको सेवन गरौँ।
यी दुवै प्रकार के हुन्? यदि हामी भगवानको नामको, लीलाको, गुणको, धामको चर्चा गर्छौं या कथालाई श्रवण गर्छौं, यी दुवै साधन हुन् भगवानका चरण कमलको स्मरण गर्नु, भगवानका चिन्तन गर्नु। त यस्ता मानिसलाई हुन्छ के? उनीहरूलाई मृत्यु कालमा पनि कुनै किसिमको भय हुँदैन, कुनै किसिमको मोह पनि हुँदैन। यसै श्लोकलाई यहाँनिर भनिएको छ, हेर्नुहोस्। नोत्तम श्लोक वार्तानाम, न यहाँ प्रारम्भमा दियो, न उत्तम श्लोक वार्तानाम, उत्तम श्लोक जसको यश कीर्ति चारैतिर फैलिएको छ, जसको गुणगान गर्नु यो जीवनको एक ध्येय हुनुपर्दछ, यस्ता भगवान श्री कृष्णको उत्तम श्लोक वार्तानाम, यस्ता भगवानको वार्ता गर्नु, चर्चा गर्नु, लीलाहरूको बारेमा एक आपसमा परस्परमा कुरा गर्नु। तत्कथामृतम जुषताम, तत् माने उनै भगवानको, कथामृतम कथारूपी अमृतको, जुषताम, जुषतामको अर्थ भयो सेवन गर्नु, पान गर्नु। जसले यस प्रकारको भगवानको कथालाई सधैँ पान गरिरहेका हुन्छन्। एक त वार्ता गर्नु, अर्को सेवन गर्नु। त यस्ताको के हुन्छ? स्यात् सम्भ्रमः, स्यात् सम्भ्रमः, यस्तालाई मोह हुन्छ हैन। पहिलेमा प्रारम्भमा, श्लोकको प्रारम्भमा भनिएको नलाई यहाँ जोडिदिनुहोस्, न स्यात् सम्भ्रमः, यस्ता मानिसहरूलाई कुनै किसिमको भ्रम हुँदैन। सम्भ्रमः न स्यात्, नजोडिदिनुहोस् है प्रारम्भमा, तब अर्थ आउँछ। सम्भ्रमः, मोह, भय, यी दुवै कुरालाई यहाँ लिन्छ कि मोह र भ्रम। कुनै किसिमको मोह हुँदैन, कुनै किसिमको भ्रम हुँदैन। कुन बेला? अन्तकाले अपि, अन्तकालेपि, अन्तःकाले अपि, यो प्राण यो शरीरबाट छुट्ने बेलामा यहाँबाट कर्मफल प्राप्तिका लागि वा यहाँबाट मुक्त भएर भगवानका चरणको प्राप्तिका लागि जब यो शरीरको त्याग गरिदिन्छ यो प्राणले, यही अन्तकाल, अन्तःकाले अपि स्मरताम तत्पदाम्बुजम, स्मरताम स्मरण गर्ने भक्तहरू जे जति छन्, तत्पदाम्बुजम भगवानका चरण कमलको जसले स्मरण गरिरहेका हुन्छन्, यी दुवै जो साधन भए भगवानका चरण कमलको स्मरण गर्नु, उनीहरूको मृत्युकाले सम्भ्रम न स्यात् अन्तकालेपि। अन्तिम बेलामा त के हुन्छ? जीवनभर अनेक कुराहरूमा लागिरहेका हुन्छौँ, अन्तिममा चारैतिर आएर भन्छन् गीता पाठ गर्नुहोस्, बुवा आमा राम राम भन्नुहोस्, भगवानको नाम लिनुहोस्, भगवानको चिन्तन लिनुहोस्, तर अन्तिम कालमा कहाँ याद आउँछ? जो जीवनभरि चलिरह्यो, जसको व्यवहार, त्यही त स्मरण आउने हो। त यहाँ मृत्युका बेलामा भगवानका चरण कमलको स्मरण गर्नेवाला भक्तलाई कुनै किसिमको भय हुँदैन, किनकि त्यसको मन भगवानका चरण कमलमा लागेको हुन्छ। तावत कलिर्न प्रभवे प्रविष्टोऽपीह सर्वतः यावदीशो महानुर्व्या माभिमन्यव एकराट। हेर्नुस्, राजा परीक्षितको पालामा यसो भनिएको छ, हालाकि कलिलाई शरण दिनुभयो राजा परीक्षित, तर जबसम्म राजा परीक्षितको राज्य यो संसारमा रह्यो, यो पृथ्वीमा रह्यो, कलियुग आउन त आयो, रहन त रह्यो, तर आफ्नो प्रभाव पूर्ण रूपले राख्न सकेन। कहीँ कथञ्चित केही मात्रामा आफ्नो प्रभाव देखाए पनि तावत कलिर न प्रभवेत, तावत कलि न प्रभवेत, तावत तबसम्म कलिले के गरियो? न प्रभवेत, आफ्नो प्रभुत्व जमाउन सकेन, आफ्नो प्रभाव देखाउन सकेन। प्रविष्टः अपि इह सर्वतः, इह यहाँ यस पृथ्वीमा, यस लोकमा, इह सर्वतः सबैतिर पृथ्वीमा, प्रविष्टः अपि यहाँ आएर पनि, प्रवेश गरेर पनि कलियुगले आफ्नो प्रभाव पूर्ण रूपमा देखाउन सकेन। कबसम्म? यावद ईशो, जबसम्म ईशः शासक, जबसम्म ईशः पतिर यावत को अभिमन्यु पुत्र, अभिमन्युका पुत्र राजा परीक्षित जबसम्म यो पृथ्वीका शासक रहे, कलियुगले प्रवेश गरेर पनि आफ्नो प्रभाव देखाउन सकेन। यावद ईशो, यावत जबसम्म ईशः शासक राजाको रूपमा रहनुभयो, महानुर्व्याम आभिमन्यवः, हेर्नुहोस् है, महान उर्व्याम, उर्व्याम यो पृथ्वीमा, महान महान आभिमन्यवः, अभिमन्यवः, आभिमन्यवः अभिमन्युका पुत्र राजा परीक्षित एक राट, एक राटको अर्थ भयो एक छत्र रूपमा, चक्रवर्ती रूपमा, सम्राटका रूपमा जसले यस पृथ्वीमा आफ्नो शासन चलाए। जबसम्म पृथ्वीमा एकमात्र चक्रवर्ती सम्राटका रूपमा राजा अभिमन्युका पुत्र परीक्षित रहे, तबसम्म भूलोकमा पूर्ण रूपले यो पृथ्वीमा कलियुगले प्रवेश गरेको भए पनि आफ्नो प्रभाव देखाउन सकेन। त्यो राजा परीक्षितका विषयमा यो कुनै आश्चर्यको कुरा होइन। अभिमन्यवः अभिमन्युका पुत्र राजा परीक्षित कस्ता थिए? एक राट ए चक्रवर्ती सम्राट थिए। उनै राजा परीक्षितको भयले भयभीत भएको कलियुगले यो पृथ्वीमा आफ्नो पूर्ण रूपले प्रभावलाई देखाउन सकेन, प्रतीक्षामा रह्यो। 6 नम्बरको श्लोकलाई हेर्नुहोला। यस्मिन्नहनि यर्ह्येव भगवानुत ससर्जगा तदैवेहानुवृत्तोसा वधर्म प्रभवः कलिः। यस्मिन् अहनि, अब यहाँनिर भनियो जुन दिन जुन बेला भगवान श्री कृष्णले यस पृथ्वीलाई परित्याग गरिदिनु भयो, त्यसै बेला अधर्मको मूल कारण रहेको यो कलियुग यो पृथ्वीमा फैलिन लाग्यो। फैलिए पनि राजा परीक्षितको शासनसम्म पूर्ण प्रभाव देखाउन सकेन। यसलाई हेर्नुहोस्, यस्मिन आहानी, यस्मिन आहानी, यस्मिन जुन, अहनि दिनमा, या जुन समयमा, या भन्न सक्नुहुन्छ यर्हि यस्मिन एव क्षणे, जुन समयमा यर्हि एव पनि छ अगाडि है, यर्ह्येव यरिहि एव यस्मिन एव क्षणे भगवान गाम उत ससर्ज, भगवान उत ससर्ज गाम, गाम गौरूपा पृथ्वीको त हामीले सुनेका छौँ। यसको एक अर्थ गामको अर्थ पृथ्वी पनि हुन्छ। गाम पृथ्वीम भगवान उत ससर्ज, भगवानले उत ससर्ज त्याग गरिदिनु भयो। जुन बेला, जुन समय, जुन दिन भगवानले यस पृथ्वीको त्याग गरिदिनु भयो, तदैव, तदैव त्यसै बेला, इह अनुवृत्तः, त्यसै बेला इह यस पृथ्वीमा अनुवृत्तः फैलिन लाग्यो, प्रवेश गर्यो। को? असौ, असौ अधर्म प्रभवः कलिः। असौ यो, असौको अर्थ भयो यो, को कलिः, यो कलियुगले यस पृथ्वीमा प्रवेश गर्यो। कस्तो कलियुग? अधर्म प्रभवः, अधर्मको जो मूल कारण हो, यस्ता कलिले यो पृथ्वीमा प्रवेश गर्यो। अनुवृत्त, अनुवृत्तको अर्थ भयो प्रविष्ट। अधर्मस्य प्रभवो यस्मिन्। अब राजाका परीक्षितका कालमा कलियुगले पृथ्वीमा प्रवेश गर्यो कि गरेन? प्रवेशै गरेन भन्ने कुरा चाहिँ होइन है। कलियुगले राजा परीक्षितका समयमा प्रवेश गरिसकेको थियो, यो स्पष्ट मान्नुहोस्। भगवानले यो धराधाम त्याग गर्न साथ कलियुगले प्रवेश गर्यो, तर राजा परीक्षितबाट भयभीत भएका कारणले राजा परीक्षितको प्रशासन कालसम्म आफ्नो प्रभाव देखाउन सकेन, यति मात्रै हो। कलि के हो? यहाँ साथमा कलियुगका लागि एउटा कुरा अझ लेखिदिएको छ, अधर्म प्रभव, अधर्मको मूल कारण कलियुग नै हो। त यहाँ हेर्नुहोस्, नानुद्वेष्टि कलिम सम्राट सारङ्ग इव सारभुक् कुशलान्यासु सिद्ध्यन्ति नेतराणि कृतानि। नानुद्वेष्टि, नानु न अनुद्वेष्टि, न को अर्थ भयो निषेध, अनुद्वेष्टि न अनुद्वेष्टि, कुनै प्रकारको द्वेष गर्दैन थिए। कलिम नानुद्वेष्टि, कलिका साथमा कुनै किसिमको द्वेष गर्दैन थिए। को? सम्राट। सम्राट भन्नाले माथि भनियो नि, राजा परीक्षित एक क्षत्र सम्राट रहे। सम्राटको अर्थ भयो चक्रवर्ती राजा परीक्षितले कलियुगका साथमा, कलियुगका सँगमा कुनै किसिमको द्वेष गर्नु भएन। कलियुग त थियो, तर कलियुगका साथमा कुनै द्वेष गर्नु भएन। अब हेर्नु, नानुद्वेष्टि कलिम सम्राट, कसरी? सारङ्ग इव सारभु। सारङ्गो कः? सारङ्गः भ्रमरः। सारङ्गको अर्थ हो भ्रमर, भमरा जस्तै। सारङ्ग इव, इव जस्तै, सारभुक सारग्राही। किनकि राजा परीक्षित् कस्ता थिए भने जसरी भमराले पुष्पबाट सार सार तत्त्व ग्रहण गर्दछ, त्यसपछि त्यसलाई छोडिदिन्छ, जे आफ्ना योग्य हो त्यसलाई ग्रहण गर्दछ। त्यस्तै यहाँ राजा परीक्षितका लागि भनियो कलियुगसँग द्वेष गर्दैन थिए। कस्ता थिए सम्राट राजा परीक्षित? सारङ्ग इव भमरा जस्तै सारभुक, सारलाई ग्रहण गर्ने वाला थिए। जे आफूलाई आवश्यक थियो त्यो ग्रहण गर्दथे। अझ के भनियो हेर्नुहोस्, कुशलान्यासु सिद्ध्यन्ति। यो कलियुग कस्तो छ? कुशलानी आशु सिद्ध्यन्ति। कुशलानी कुशल कर्महरू, राम्रा कर्महरू, कुशलानी पुण्यानी कर्माणि आशु सिद्ध्यन्ति, संकल्प मात्रेण फलन्ति। यहाँ हेर्नुहोस्, राम्रा पुण्य कर्महरू, शुभ कर्महरू छिटै संकल्प मात्रले पनि सिद्ध हुन्छन्। राम्रो कर्मको बारेमा चिन्तन गर्नुहोस् त, राम्रै गर्छु भनेर सोच्नुहोस् त, यी राम्रा संकल्पहरू तुरन्त संकल्प हुन्छ। यो यस युगको गुण हो। यस युगमा राम्रा कार्यहरूको संकल्पले शीघ्र चाँडै फल दिनेवाला हुन्छ। यो यसको गुण हो। अनि नेतराणि कृतानि यत्, कृतानि यत्, जो जो गरिए राम्रा कर्म या संकल्प लियो त्यो सिद्धदायी हुन्छन् चाँडै। नेतराणि कृतानि न इतराणि, जो अन्य अन्य इतर भन्नाले पहिले शुभ कर्म भनियो त इतर भन्नाले अशुभ कर्मलाई आयो। पहिले पुण्य कर्म भनियो त इतराणी पापानी आशु न सिद्ध्यन्ति, चाँडै सिद्ध हुँदैनन्। शुभ कर्मको संकल्प गर्नुहोस्, शुभ कर्मको संकल्प शीघ्र फल दिनेवाला हुन्छ। पाप कर्म या पाप कर्म गरिएमा यी तुरन्त अशुभ कर्म फल दिँदैन। यहाँ यही भनियो त आशु न सिद्ध्यन्ति न इतराणि कृतानि। त राजा परीक्षित सारग्राही भएका कारणले, सार सार ग्रहण गर्नेवाला भएका कारणले भमराको जस्तै सारलाई लिनेवाला भएका कारणले राजा परीक्षितले कलयुगसँग कुनै प्रकारको द्वेष राखेनन्। यो कलियुग, यस कलीमा शुभ कर्म संकल्प मात्रले पनि पूर्ण हुन्छन्। पुण्य कर्म संकल्प मात्रेण फलन्ति, संकल्प मात्रले पनि फल दिनेवाला हुन्छन्। पापानी पाप कर्माणि न आशु शीघ्रम न सिद्ध्यन्ति, पाप कर्महरू शीघ्र सिद्ध हुँदैनन्। यहाँ आठौं श्लोकमा हामी जाउँ। किम नु बालेषु शूरेण कलिना धीरभीरुणा अप्रमत्तः प्रमत्तेषु यो व्रेको नृषु वर्तते। किम नु बालेषु, किम नु, किम्नुको अर्थ हो के हुन्छ? किम्नु, किम के, नु निश्चय पनि, बालेषु, बालेषु यहाँ बच्चाहरूलाई भनियो। बच्चाहरूलाई भन्नुको अर्थ के हो? जसमा अब जस्तै बच्चाहरूमा राम्ररी विवेक रहँदैन, यस्ता अविवेकी मानिसहरू बालेषु अविवेकीहरूमा शूरेण, शूरेण वीरता देखाउने वाला, कलिना कलियुगका द्वारा, धीर भीरुणा, अब धीर भीरुणा धीर पुरुषबाट डर्नेवाला, के जस्तै वृकः, वृकः ब्वाँसो जस्तै, भेडिया जस्तै, अप्रमत्त प्रमादरहित भएर प्रमादीबाट सावधान रहनेवाला, प्रमत्तेषु, प्रमत्तेषु जो प्रमादी पुरुष छन् यस्ता पुरुषहरूमा ब्वाँसो जस्तै सावधान रहनेवाला यो वृको नृषु वर्तते। यो वृको वृकः ब्वाँसो झै नृषु यी पुरुषहरूमा मानिसहरूमा वर्तते रहन्छ। अब यहाँनिर भन्न खोजिएको के हो? त्यो कली कस्तो छ? यो कलीले ब्वाँसो जस्तै दुर्बलहरूमा अविवेकीहरूमा शीघ्र आफ्नो प्रभाव देखाउन खोज्छ। तर धीर भीरुणा, यो धीर भीरु भन्नाले धीर पुरुषहरूसँग सधैँ डराउँछ, विवेकी पुरुषहरूसँग सधैँ यो डराउँछ। त्यस्तै प्रमादी मानिसहरूलाई आफ्नो वशमा राख्न यो कलियुग सधैँ तत्पर रहिरहन्छ। अब कसैले यो पनि भन्न सक्छ, कलियुगमा त दोषै दोष छ, अब यसलाई त राजा परीक्षितले मारिदिएको भए राम्रो हुन्थ्यो। त यहाँनिर पहिले यो भन्नुभन्दा पहिले राजा परीक्षितलाई सारग्राही भनेर भनेको छ है, सार सार ग्रहण गर्नेवाला। अब मारिदिएको भए हुन्थ्यो पनि भन्न सकिन्छ, तर यहाँनिर के भनियो, यो कलियुगमा जो धैर्य सम्पन्न जो मानिसहरू छन् यस कलियुगले उनीहरूको केही पनि बिगार्न सक्दैन। अब जो धैर्यहीन छन् त्यस्तै प्रकारका अविवेकी मानिसहरूलाई आफ्नो विषय बनाउँछ। जस्तै ब्वाँसोले ससाना बच्चाहरूमाथि त आफ्नो ताकत देखाउँछ, तर बलवान कुनै जीव वा मानिसलाई देख्ने बित्तिकै डरेर भागेर जान्छ। यस्तै यो कलियुग पनि हो। कलियुगलाई यहाँ वृकः भनेको छ है, हेर्नुहोस्, ब्वाँसो जस्तै यो भेडियाका समान ससाना जीव या मानिसलाई जसले आफ्नो आहारा बनाउँछ, तर बलवानसँग यो डराउँछ। त्यसैले बलवानको अर्थ धैर्यशाली व्यक्ति हो। अधीरलाई यसले आफ्नो आहारा बनाउँछ, तर जो धैर्यशाली छ त्यसलाई यसले छोडिदिन्छ, त्यसका पछि यो लाग्दैन। त्यसको भाव के हो? भाव यही हो, धैर्यमा हिँड्नुभयो, धैर्यलाई यदि हजुरले ग्रहण गर्नुभयो भने यो कलियुगले कसैको केही पनि बिगार्न सक्दैन। अर्को श्लोकमा जाउँ हजुर, अलिअलि बुझ्दै रहनु होला, बाँकी आफ्नो पुस्तकमा हेर्दै रहनुहोस्, कोसिस गरौँ। अब एकै श्लोकलाई धेरै भन्ने समय हुँदैन। नौवां श्लोक हजुरहरूले हेर्नुहोला। उपवर्णितमेतद्वः पुण्यं पारीक्षितं मया वासुदेव कथोपेत माख्यानं यदप्रेच्छत। उपवर्णितम एतद् वः, यहाँ सूतजी भन्दै हुनुहुन्छ। 18औं अध्यायको प्रारम्भमा के आयो? सूत उवाच। कसलाई भन्दै हुनुहुन्छ? शौनकादि ऋषिहरूलाई, जो नैमिषारण्यमा लामो समयसम्मका लागि कथालाई श्रवण गर्न, कथाको श्रवण गर्ने उद्देश्यले एउटा यज्ञलाई संकल्प लिएर बसिरहेका छन्। 1000 वर्षसम्म चल्ने उपवर्णितम एतद्वह, यस्ता ऋषिहरूलाई सूतजी भन्दै हुनुहुन्छ, वह हजुरहरूलाई उपवर्णितम मैले सारा कुरा वर्णन गरे है। के के कुरा? पुण्यम पारीक्षितम मया, पुण्य माने पवित्र, पारीक्षितम राजा परीक्षितका सम्बन्धी, मया एतद् वह उपवर्णितम, यो सबै कुरा, एतद् यो जे जे सोध्नु भएको थियो, वह हजुरहरूका लागि उपवर्णितम मैले वर्णन गरे। परीक्षित सम्बन्धी कसले? मया वर्णितम, मया उपवर्णितम, मैले वर्णन गरे है। अरू के के सोध्नु भएको थियो? वासुदेव कथोपेतम आख्यानम, वासुदेव भगवान श्री कृष्णको कथासँग संलग्न भएको, संयुक्त भएको, भगवानको कथा पनि यसमा सामेल भएको जो जो आख्यान, जो जो कुरा हजुरहरूले यद अपृच्छत, यद अपृच्छत जो जो सोध्नु भएको थियो त्यो कुरा मैले हजुरहरूलाई यहाँ बताएँ। अपृच्छतः यूयं पृष्टवन्तः पारीक्षितम आख्यानम तदमया उपवर्णितम, त्यो कुरा मैले हजुरहरूलाई वर्णन गरेर मैले सुनाए। यो पवित्र आख्यान हो, हजुरहरूको प्रश्नको उत्तरमा मैले बताए है। या याः कथा भगवतः कथनीयोरुकर्मणः गुणकर्मा श्रयाः पुंभिः संसेव्यास्ता बुभुश्रुभिः। या या कथा भगवतः, या या जो जो जति जति पनि कथा कथाहरू भगवतः भगवानका, त यहाँनिर भगवानका भन्नाले भगवान श्री कृष्णका या श्री भगवानका जो जो कथाहरू कथनीय कथनीय भन्ने योग्य थिए, कसका? उरुकर्मण भगवानका जो जो कथाहरू वर्णन गर्ने योग्य थिए ती सबै कथाहरू मैले बताए। या या कथा भगवत, भगवानका जो जो कथा वर्णन योग्य थिए ती सबै कथाको वर्णन मैले गरे। उरुकर्मणः भगवानका यी कथाहरू गुणकर्माश्रयाः, गुण र कर्मको आश्रय भएका, गुण र कर्मको आश्रय, आश्रयाः आश्रय भएका, गुणकर्माश्रया पुम्भी पुम्भी मानिसहरूका द्वारा संसेव्या, यी भगवानका यी सबै कथाहरू संसेव्या, यस्ता कथाहरूको सेवन गर्नु पर्दछ। संसेव्या यी सबैले सेवन गर्नु पर्दछ। ता कस्ता व्यक्तिले यी कथाहरूको सेवन कस्ता व्यक्तिले गर्नु पर्दछ? जो बुभुषुभिः, जो कल्याण चाहने वाला व्यक्ति छन्, यस मार्गमा हिँड्न चाहेका छन्, यस्ता व्यक्तिले भगवानको कथाको श्रवण गर्नु पर्दछ। त यहाँनिर भगवानको कीर्तिको गान गर्ने योग्य अनेक जति पनि लीलाहरू छन्, या कथा भगवानका कथा जो भन्ने योग्य छन्, वर्णन गर्ने योग्य छन्, भगवानका गुणसँग लीलासँग सम्बन्धित भएका जति कथाहरू छन् यो मैले हजुरहरूलाई सुनाए। र जसले कल्याण चाहन्छ यस्ता मानिसहरूले ती सबै कथाहरूको सेवन गर्नु पर्दछ। बुभुषुभि सद्भावम इच्छदिभि, र जो जो कथाहरू श्रवण गर्ने योग्य थिए मैले हजुरहरूलाई सुनाए। अब ऋषिहरू के भन्छन् सुन्नुहोस् त। ऋषयः ऋषया ऊचुः, अब ऋषिहरू भन्नुहुन्छ सूत जीव समाः सौम्य शाश्वतीर्विशदं यशः यस्त्वं शंससि कृष्णस्य मर्त्यानाममृतं हिनः। ऋषिहरू भन्छन्, के यहाँ सम्बोधन गरेको छ हेर्नुहोस्। सौम्य, सौम्य, हे सौम्य स्वभाववाला हे ऋषि, हे सौम्य स्वभाववाला सूत, हे सूतजी, हे सौम्य सूत, यो सम्बोधन भयो है। हे सौम्य स्वभाववाला सूतजी, जीव, जीव, जीवको अर्थ यहाँ हजुर धेरै समयसम्म बाँचिरहनुहोला। कति समाह, अनेकौं वर्षौं वर्ष, युगौं युगौंसम्म। समाहको अर्थ भयो संवत्सरहरू, लामो समयसम्म हजुर बाँचिरहनुहोस्। कति कति वर्षसम्म? शाश्वती समाह जीव, शाश्वती अनन्तान संवत्सरान जीव जीवतु। हजुर चाहिँ अनन्त, शाश्वतीको अर्थ के हो? अनन्त, अनन्त वर्षसम्म हजुर बाँचिरहनुहोस्। किनकि ऋषिहरूले कथा श्रवण गर्ने सौभाग्य प्राप्त गरे अनि आफ्ना गुरुका रूपमा रहेका सूतजीलाई सबै ऋषिहरूले भन्छन् कि हजुर युगौं युगसम्म अनन्त वर्षसम्म हजुर बाँचिरहनु। विशदम यशः, किनकि हजुरले भगवानको विशुद्ध यशलाई, कीर्ति यश, कीर्तिलाई कीर्तन गरिरहनुहुन्छ। हामीलाई भगवानको विशद यश सुनाइरहनुहुन्छ। यस्त्वं संससि, संससि, संससीको अर्थ हो हजुरले हामीलाई सुनाइरहनु भएको छ। यस्त्वं, किनकि हजुरले त्वं संससि यो बताइरहनु भएको छ, वर्णन गरिरहनु भएको छ। के? कृष्णस्य, भगवान श्री कृष्णको विस्तारित लीला गुण कथा यो कस्तो भयो? मर्त्यानाम अमृतम हिनः। मर्त्यानाम, यी मृत्युलोकमा जन्मेका हामी मानिसहरूका लागि यो अमृतम हिनः, यो त अमृत सदृश भयो। अनि या यसलाई अमृतमय एकदम रसयुक्त जो कथा हजुरले हामीलाई सुनाइराख्नु भएको छ, हे सौम्य स्वभाववाला हे सूतजी, हजुर अनन्त वर्षसम्म जीवित रहनु हो। त यहाँनिर हेर्नुहोस्, सूतजीको ऋषिहरूले प्रशंसा गरेका छन्। हे सूतजी, हजुर अनन्त वर्षसम्म जीवित रहनुहोस्। शाश्वती ही समाह। किन जीवित रहनुहोस्? किनकि हजुरले हामीलाई भगवान श्री कृष्णका विशुद्ध यशका गाथाहरू सुनाइरहनुहुन्छ, सुनाइरहनु भएको छ। यो कथा के हो? हामी मरण धर्मवाला जीवहरूलाई हाम्रो मृत्युबाट टाढा लैजानेवाला यो कथा त अमृतका समान हो। न अमृतम, हाम्रा लागि त यो अमृत हो। यसै कारणले हजुरले यो अमृत हामीलाई सधैँ दिँदै रहनुहोस्, पान गराउँदै रहनुहोस्, हजुर लामो समयसम्म जीवित रहनुहोस्। कर्मण्यस्मिन्ननाश्वासे धूम धूम्रात्मनां भवान् आपाययति गोविन्द पाद पद्मा सवं मधु। कर्मणि अस्मिन् अनाश्वासे धूम धूम धूम्रात्मनां भवान्। अस्मिन् अनाश्वासे, अब यहाँ अस्मिन् माने यसमा, यो अनेकानेक कर्मणि भनेको छ है। कर्मणि अस्मिन् अनाश्वासे, अस्मिन् कर्मणि यो यज्ञ रूप भएको जो कर्महरू छन् या जतिले यी कर्महरूमा जो लागेका छन्, अनाश्वासे, अनाश्वासे शब्द हेर्नुहोस्, अनेकानेक दोषहरूको कारण भएको अनि फलको पनि विश्वास नभएको। अनाश्वासेको अर्थ हो अविश्वसनीय। अस्मिन कर्मणि यो सत्रमा यहाँनिर आफ्नो यज्ञका बारेमा भन्दै हुनुहुन्छ, जो यो सत्र रूपी कर्म यस्तो छ, यसको अन्तिमसम्म यसको विश्वास हामीले गर्न सकेका छैनौँ। यो आफ्नो फल यसले दिन्छ दिँदैन। धूम धूम्रात्मनाम भवान, अब यो धूम धूम्रात्मनाम भवान, अब यहाँ कस्तो छ, धुवाले, यज्ञको धुवाले धुमिल भएको यो हाम्रो शरीरमा यो जो यज्ञादि कर्म गरिरहेका छौँ, यसैको धुवालाई निरन्तर पान गरिरहेका छौँ। अब यसमा कबसम्म हामीले लागिरहन्छौँ? यसैमा अनाश्वासे अविश्वसनीय, यसमा विश्वास गर्न सकिँदैन। भवान आपाययति, हजुरले पान गराउँदै हुनुहुन्छ। यो यज्ञैको कुरा मात्रै होइन, यज्ञ त एउटा कर्म हो, प्रक्रिया हो, यसमा हामी लागेका छौँ। यसको बहानामा हजुरबाट हामीले यहाँ यसको पान गरिरहेका छौँ। भवान आपाययति, हजुरले पान गराइराख्नु भएको छ। गोविन्द पाद पद्मा सबम मधु, गोविन्द पाद भगवानका चरण कमलको पद्मासवम, यो पद्म आसव, यो भगवानका श्री चरण कमलका को यो मद गराउने वाला मधु अमृतलाई हजुरले हामीलाई पान गराएर हजुरले तृप्त गराउँदै हुनुहुन्छ। अब यहाँनिर के भनियो? यो सत्र रूपी कर्म यस्तै हो, यो यज्ञमा मात्रै अविश्वसनीय अनाश्वासे विश्वास गर्न सकिँदैन। यो जब आफ्नो फल प्रदान गर्ला गर्ला, या यसो पनि त हुन सक्छ नि, यो यज्ञ गर्दैछौँ कहीँ के विघ्न आउँछ, यज्ञ पूर्ण भएन त यसले फल नपनि गर्ला।
जो कर्म हामी संसारमा अनेकानेक यज्ञ आदि गरिरहेका छौँ, यसले जुन बेला आफ्नो फल हुन्छ, फल प्रदान गर्ला। अनेक विघ्न पनि हुन सक्छन् अनि यसको फल यस्तै हुन्छ भनेर पहिलेदेखि निश्चय त गर्न सकिँदैन। यो यज्ञ कर्मका धुवाले हामीहरूको शरीर यो धुवाँ धुवाँ भएको छ, धुमिल भएको छ। तर हजुरले यहाँ भगवान गोविन्दका चरण कमलको यो रस, अमृत रस, मधुर कथा हामीहरूलाई सुनाएर हजुरले हामीलाई तृप्त गर्दै हुनुहुन्छ। कथाद्वारा हामी तृप्त भएका छौँ। यो यज्ञ हवन आदिको कर्म त चलिरहन्छ, यसको विघ्न पनि होला, तर हजुरको कथाबाट हामीले तत्काल लाभ लिएका छौँ। यहाँ अर्थ के भयो? भगवानको मधुर कथाले तत्काल हामीलाई लाभ दिएको छ। यसबाट हामी हजुरबाट लाभान्वित भएका छौँ। तुलयाम लवेनापि न स्वर्गम न पुनर्भवम भगवत संगी संगस्य मर्त्याना किमुताशिषः। भगवत प्रेमी जति पनि भक्तहरू छन् यिनीहरूका लागि लवेनापि एक क्षणको मात्र जो सत्सङ्ग छ यसको तुलना कहीँ स्वर्गसँग कहीँ मोक्षसँग यसको तुलना गर्न सकिँदैन। अनि यो सत्सङ्गको तुलना यदि संसारी भोगका साथमा गरियो भने यो त त्यति उपयुक्त नै भयो। तुलयाम लवेनापि, तुलयाम यदि तुलना गरियो भने, तर यहाँ न भनेर छ, न तुलयाम त अर्थ के भयो? यसको तुलना गर्न सकिँदैन। न तुलयाम समम न पश्याम, यो एक समानता हामी देख्दैनौँ। लवेनापि, लवेनापि थोरै मात्रामा पनि, लव भन्नाले एक अल्प रूपमा, अल्प समयमा यदि हामीले भगवानको कथालाई श्रवण गरेका छौँ, न स्वर्गम न पुनर्भवम, यो स्वर्गसँग यसको तुलना गर्न सकिँदैन। भगवानका भक्तहरूको सत्सङ्गको एक सानो समय, थोरै समय यदि व्यतीत भएको अवस्थामा थोरै मात्रामा भए पनि यदि सत्सङ्ग छ भने त्यसको न तुलयाम स्वर्गम न पुनर्भवम अपुनर्भवम, त्यसको स्वर्गसँग तुलना गर्न सकिँदैन। न अपुनर्भवम, जहाँबाट फेरि फर्केर आउँदैनन्, मोक्षका साथमा पनि यो सत्सङ्गको भगवानको कथाको तुलना गर्न सकिँदैन। भगवत सङ्गी सङ्गस्य, भगवत भगवानको सङ्गी, भगवानका सङ्गी भन्नाले भक्तहरू जो भए उनको जो सङ्ग भयो उनीहरूको सेवन गर्नाले, भगवानका भक्तहरूका साथ समय व्यतीत गर्नाले, चाहे थोरै समयको सङ्गति किन नहोस्, स्वर्ग र मोक्षसँग यसको तुलना गर्न कदापि सकिँदैन। अब यहाँनिर मर्त्यानाम किम उत आशिष, अब यसको कहीँ हामीले मर्त्यानाम मानिसहरूको किम उत आशिष, किम उत आशिष, यो अनेक प्रकारका राज्य सुख वैभव संसारका भोग आदिका प्राप्तिका साथमा यदि यसको तुलना गर्ने प्रयास गरियो भने यो चाहिँ राम्रो होइन। मानिसहरूलाई प्राप्त हुनेवाला भोगका साथमा भगवानका भक्तहरूका साथमा हुनेवाला सत्सङ्गको कुनै प्रकारले तुलना गर्न सकिँदैन।
भगवानका जो भक्त छन्, जो भगवत सङ्गी छन्, उनीहरूको साथमा हुनेवाला जो सङ्ग छ त्यसको थोरै मात्रामा पनि, यानि कि थोरै समयका लागि भएको सत्सङ्गको तुलना स्वर्ग आदिसँग तुलना गर्न सकिँदैन। अनि यो अवस्थामा यो संसारका अन्य भोगहरूका साथमा यसको तुलना गर्ने त कुरै भएन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको आजको दिन शुभ रहोस्। हजुरहरूको यो दिव्य उपस्थितिका लागि धेरै धेरै धन्यवाद। भगवानले सधैँ सद्बुद्धि प्रदान गरोस्, स्वाध्यायमा मन लागोस्। सबैलाई आजका दिनको शुभकामना। भोलि बिहान फेरि 8:15 बजे भेट्ने गरी आजका लागि बिदा हुन्छौँ।